दाजु ढुङ्गा आउँछ है।
नमस्कार, यति बेला हामी चिसोङखुगढी गाउँपालिकाको वार्ड नम्बर 7 मा छौँ। यहाँनिर यो ग्रामीण सडक पहिरोले भत्किएको अवस्था छ र यहाँ हामी श्रमदानबाट नै यसलाई चाहिँ निकास निकाल्ने प्रयास भइरहेको छ। यहाँ हाम्रो बिचमा चिसोङखुगढी गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्षज्यू हुनुहुन्छ। उहाँकै नेतृत्वमा यो काम भइरहेको छ र यो बाटोलाई अस्थायी रूपमा हामीले निकास निकाल्ने प्रयास गरिरहनु भएको छ उहाँहरूले।
छोडौँ है, विकल्प हालको लागि अस्थायी रूपमा भन्नुपर्छ कि।
यसलाई अस्थायी रूपमा यो चाहिँ पछिल्लो समय अब यो हरेक कुरालाई सरकारको मुख ताक्ने प्रवृत्तिलाई चाहिँ गर्दाखेरि जनताले चाहिँ दुःख पाउने भएको हुनाले यो जनश्रमदानबाटै सानातिना कामहरू
ए ढुङ्गा कहाँ फ्याँक्नु खोज्नुहुन्छ,
गर्न सकिन्छ भन्ने कुराहरू यहाँबाट देख्न सकिन्छ।
फ्याँक्नु पो खोज्नुहुन्छ ढुङ्गा।
यहाँ हाम्रो
लाग्यो लाग्यो, अलि हट्नुहोस् दाजु। अब माटो तपाईँसँग झरेन भने अब हट्नु।
ल यहाँ सम्पूर्ण साथीहरू श्रमदान गरिरहनु भएको अवस्था छ यहाँ।
यो ढुङ्गा पनि उता ल्याइदिनु।
र हाम्रो बिचमा हुनुहुन्छ वडाध्यक्षज्यू हुनुहुन्छ, यहाँ उहाँ आफै खटिरहनु भएको छ र यो बाटो लगभग लगभग निकास निस्किसकेको छ। यो चाहिँ यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पहिरोको कारण यो बाटो अवरुद्ध भएको हो। यो पहिरो धेरै नै ठुलो छ र अब यो चाहिँ पछिल्लो समय धरानका मेयर हर्क साम्पाङले सुरु गरेको श्रम संस्कृति अभियान चाहिँ देशव्यापी रूपमा यसको प्रभाव परेको देख्न सकिन्छ हामीले। र यहाँ पनि सोही अनुरूप हाम्रो वडाध्यक्षज्यू खटिरहनु भएको छ। यहाँ उहाँलाई देख्न सक्छौँ हामी नजिकबाट, उहाँ आफै श्रमदानमा हुनुहुन्छ।
काटो